Are you fine? Yeah. Okay, next.
Yes, sir.
Yeah. Subject plus is am are plus other words. Subject plus has have plus noun. सँग छ noun phrase. Has to, have to plus verb one नु पर्छ लगायतको स्ट्रक्चर छ। ल, you can read, Gayatri ma'am. Subject plus verb one, verb five plus object. के लेखिएको छ यहाँ? I, we.
I, we, you, they, both, all र प्लुरल नाउनसँग भर्ब वानको प्रयोग गरिन्छ। He, she, it, someone, somebody, everyone, everybody, no one, nobody, anyone, anybody र सिङ्गुलर नाउनसँग भर्ब फाइभको प्रयोग गरिन्छ।
भर्ब फाइभको प्रयोग कुन कुनसँग गरिँदो रहेछ?
Someone, somebody, he, she, it र singular subject like Someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody.
Someone. Anyone, anybody.
Anyone, anybody र सिङ्गुलर नाउनसँग भर्ब फाइभको प्रयोग गरिन्छ।
ल, उनी रिसाउँछिन्, के हुन्छ होला? उनी रिसाउँछिन्।
उनी रिसाउँछिन्। She is Angry.
रिसाउँछिनलाई के भन्छ? होइन न।
ए।
Get angry.
Get angry A like.
उनी रिसाउँछिन्, गेट एङ्ग्री लाग्छ यहाँ।
Get angry.
कसरी भन्ने? रिसाउँछिन्, get angry. She gets angry.
She gets रिसाउँछिन्।
Gets angry भन्ने, रिसाउँछिन्, रिसाएकी छिन् भन्दा हो, She is angry.
She is get angry, रिसाएकी छिन् भन्दा चाहिँ।
अनि She is angry मात्र भन्ने।
She is angry भन्यो भने चाहिँ रिसाएकी छिन्।
एङ्ग्री, she is angry पनि हुन्छ, तर उनी रिसाउँछिन् र एङ्ग्री भनेको रिसाएकी छिन् भन्ने अर्थमा she is angry.
रमिताले हो कि रमिताले?
रमितले अङ्ग्रेजी सिक्छ।
Ramit learns English.
Ramit learns English, ठिक छ। अरू?
साथीहरूले पार्टी मनाउँछन्। फ्रेन्ड्स
फ्रेन्ड्स।
Are लाग्छ र यसमा? होइन है, हुन्न।
होइन, भर्ब भर्ब वान, भर्ब फाइभको प्रयोग हो म्याम।
फ्रेन्ड्स ए।
ल।
फ्रेन्ड सेलिब्रेसन के कहाँ हो?
Friends celebrate, friends celebrate the party. Friends celebrate the party.
Friend celebrate the party.
म पार्टीको आनन्द लिन्छु। ल, कसरी भन्ने?
I am enjoying the party.
I am हुन्न, I enjoy.
I enjoy the party यसलाई।
तिनीहरूले घर निर्माण गर्छन्।
They build house.
They build a house. म तयार हुन्छु।
I get ready कि के हुन्छ? I get ready.
I am Ready भने पनि हुन्छ। I am ready, म तयार छु। I get ready, म तयार।
सर, यस्तो यस्तो ठाउँमा चाहिँ झुकिन्छ कि कहिले I'm लगाइरहेको हुन्छ, I'm नै लाग्दैन, अनि त्यो चाहिँ झुकिरहेको हुन्छ। यस्तो चाहिँ के भयो?
म तयार छु भन्दा I am ready.
म तयार हुन्छु भन्दा I get ready.
I get ready. म उत्तेजित हुन्छु भन्दा I get excited, होइन? म उत्तेजित छु भन्दा I am excited.
I am excited.
जस्तो ऊ खुसी छ भन्दा he is happy. ऊ खुसी हुन्छ भन्दा he becomes happy.
उनी खुसी साथ मुस्कुराउँछिन्।
कसरी भन्ने? She smiles happy.
She is smile happy.
होइन न, she smiles happily. है मेरी
खुसी साथ मुस्कुराउँछिन् भनेपछि ए मुस्कुराउँछिन्।
उनी खुसी साथ मुस्कुराउँछिन् भन्दा she smiles happily भन्नुपर्छ। मेरी बहिनीले पानी ल्याउँछिन्।
My sister bring water.
Yeah, my sister bring water. उसले ब्रिङ्स वाटर। उसले मलाई सहयोगको लागि बिन्ती गर्छ।
उसले भनेपछि के कहाँ उसले मलाई सहयोगको लागि बिन्ती गर्छ। He BS
Beseeches. He beseeches me for help.
बिन्ती भन्दा के भन्नु? बिचेचिज।
बिसिचिज, बिन्ती गर्छ भन्दा beseeches. He beseeches me for help भन्नुपर्छ, फर हेल्प।
बिएसइइसिएचइएस हो सर लाग्ने?
हो, बिसिचिज।
बी।
है त। कुकुरले छाउराहरू जन्माउँछ।
The dogs
Bears puppy.
Bears puppy.
तपाईँले जे भने उसले
तपाईँले जे भने पनि उसले सहन्छ। तपाईँले जे भने पनि उसले सहन्छ। He bears
Whatever you say.
यो उसले भनेपछि यो चाहिँ सब्जेक्ट हुने भयो होइन सर कि के हो? म यस्तोमा चाहिँ अलिक कन्फ्युज हुन्छु। यो चाहिँ सब्जेक्ट हुन्छ होइन?
उसले
He bears अनि भने पनि भनेपछि के told?
Whatever you say. है त, ल।
सर, एकचोटि फेरि भन्नु त यसलाई, के अरे भन्नुभएको?
He bears.
उसले जे भने पनि सहन्छ भन्ने वर्ड छ नि।
उसले सहन्छ।
तपाईँले जे भने पनि उसले सहन्छ भन्दा।
He bears whatever you say. He bears भने उसले सहन्छ
He bears whatever you say.
Whatever you say.
जे भने, what ever, जे भने पनि।
वर्षायाममा पानी पर्छ के भन्ने?
सब्जेक्ट। वर्षायाममा पानी पर्छ।
It rains in the monsoon.
Rains in the के?
It rains in the monsoon. It rains in the monsoon.
It rains in the monsoon.
Yeah. It
मेरो मोबाइलमा मात्र कि सर हजुरको आवाज नबुझेको सबैकोमा हो? के भएको मेरो mobile?
It rains in the monsoon. है त, खै के भएको? मेरो क्लियर छैन आवाज? ल, अरूले भन्नु।
ओके सर, अहिले त सुन्ने, अहिले चाहिँ सुन्ने छ। अघि मेरोमा मात्रै हो कि सबैकोमा भएको?
Okay ma'am, okay, thank you so much.
Thank you sir.
ल, एनी वान नेक्स्ट? ल, आउनुहोस् ल हजुरहरू। अब यहाँ is am आरको प्रयोग छ र यसलाई ट्रान्सलेट गर्नुहोस्। यो पनि सिम्पल प्रेजेन्ट हुन्छ। Subject plus is am are plus other words. म तयार छु, please.
I'm ready.
I am ready, good. यहाँ इन्टरनेट उपलब्ध छ।
यहाँ इन्टरनेट उपलब्ध छ। Here is available in internet.
Internet is available here.
Available is here.
उनी रिसाएकी छिन्।
She is angry.
यी मेरा भाइहरू हुन्। These are
And these are my brother.
Brother. ती तिम्रा कलमहरू हुन्।
These are your friends.
Those are your pens. यो पनि सिम्पल प्रेजेन्ट टेन्स हुन्छ है त। ऊ डराएको छ।
He is scared.
Scared, afraid.
Afraid.
And विद्यार्थीहरू कोठामा छन्।
Students are in the room.
कोठामा विद्यार्थीहरू छन्।
Students are in the room.
There are students.
There are students in the room.
मेरो छोरो छतमा छ।
My son is on
On the roof.
Roof.
My son is on the Roof.
On the roof.
छतमा मेरो छोरो छ।
My son is on the room.
Roof.
Roof.
ROF, roof. छतमा मेरो छोरो छ।
On roof is my son.
There is my son on the roof.
There is my son on the roof.
छतमाको ठाउँमा देयर राख्ने हो है। मेरो छोरो छतमा छ भन्दा त माई सनबाट सेन्टेन्स बनाउन सकियो। अब on the roof is my son नहुने भएकोले there is छतमा, अन the रुफको सट्टामा देयर राख्नु पर्यो है। There is my son भन्नु पर्यो अनि छतमा अन the रुफलाई अन्त्यमा लेख्नुपर्छ।
On the roof.
त्यहाँ तातो पानी छ।
There is hot water.
ऊ खुसी छ।
He is happy.
यसलाई भन्छ subject plus is am are plus noun or noun phrase है त। के अदर वर्ड्स भन्छ, noun or noun phrase भन्दा पनि अदर वर्ड्स।
Simple
ऊ उत्तेजित छ।
He is excited.
हिउँदोमा चिसो हुन्छ।
It cool in the
Cold in the winter. कोही त्यहाँ छ, कोही त्यहाँ छ।
Winter. Someone is there.
कोठामा कोही छ।
Someone is in the room.
There is someone.
There is someone in the room.
कोठामा इन the room is भन्न नमिल्ने भएकोले there is someone in the room. केटाकेटीहरू बगैँचामा छन्।
There Children are in the garden.
बगैँचामा केटाकेटीहरू छन्।
There are children in the garden.
Children in the Garden. तिनीहरू मेरा साथीहरू हुन्।
These are my friend.
They are भन्ने, तिनीहरू भन्दा they are. यो काम गर्नलाई जो कोही तयार छ।
Anyone is ready do this work.
Is ready To do this work. म साथीहरूसँग छु।
I am with my friend.
घरको रङ खैरो छ।
The house color is
The color of the house is brown.
The color of the house is brown.
त्यो बस नयाँ छ।
That bus is new.
ती बसहरू नयाँ छन्।
This bus is new.
Those buses are new. ऊ गरिब छ।
Okay.
ऊ गरिब छ।
He is poor.
Is poor. त्यो हाम्रो कोठा हो।
It is our house.
त्यो हाम्रो कोठा हो।
It is our room.
That is होला। त्यो भनेको that.
Okay. That is our room.
हो, त्यो कोठा हाम्रो हो।
That is our room. That room is our.
That room That room is ours. जङ्गलमा आगलागी छ।
In the के भन्छ, in the
जङ्गलमा आगलागी छ।
There are
The forest is on fire. The forest is on fire.
The forest is on fire.
The forest is on fire. है, जङ्गलमा आगलागी छ भन्दा the forest is on fire. ल, thank you sir, thank you so much. The next.
Okay, welcome.
ल अरू Kalpana Mijar, you can unmute. Kalpana Mijar, ल please. Lakshmi ma'am, you can unmute. ल, any one of you. ल please. ल लक्ष्मी ma'am.
Yes, sir.
हस्।
Yes, sir.
ल ओके, ल जङ्गलमा आग लागि छ।
The forest is in the
On fire.
Fire.
जङ्गलमा धेरै जनावरहरू बस्छन्।
The forest in In animals.
Many forest. Many animals live in the forest अथवा in the jungle.
Many animals Live in the forest.
Live in the jungle. तिनीहरू समुद्रको किनारमा छन्।
They are समुद्रको किनार।
They are at the edge of the sea. The bank भने bank.
Edge of at
They are at the bank of
their
है, they are at the bank of the sea.
Bank of sea.
स्कुलमा चार भवनहरू छन्।
स्कुलमा चार भवनहरू छन्। School they
There are four buildings
There are four buildings
in the school.
In the school. There are four buildings in the school.
स्कुलमा there are four buildings in the school भन्ने स्कुलमा
In the school. School.
चार भवनहरू स्कुलमा छन्।
के भन्नु?
Four buildings. Four buildings Are
Four buildings. Four buildings are in the school.
In the school. Four buildings are in the school. सिरक नयाँ छ।
सिरक नयाँ छ। The खिल के पो खिल कि सिरकलाई के भन्छ?
The quilt is new. बेडमा एउटा
The quilt is
बेडमा छन्।
बेडमा एउटा कम्बल छ। बेडमा एउटा
There are
There are there are
a blanket quilt
blanket and quilt
on the bed.
On the bed.
On the bed. अर्को subject plus has plus noun or noun phrase, यो पनि Simple present tense हुन्छ, राइट?
Noun. Okay, sir.
मसँग साथीहरू छन्।
I have friends.
I have friends. स्कुलका चार भवनहरू छन्।
स्कुलका चार भवन। There are four Four build there has four buildings in the school.
Has, has. There has कि the school has?
The school has four buildings in the
इन the school हुँदैन। The school has four buildings. भेडाको शरीरमा रौँ छ।
The school
भेडाको शरीरमा रौँ छ।
भेडाको शरीरमा रौँ छ। The sheep भन्नु पर्यो।
The sheep has fur.
The sheep has fur.
Fur on its body. The sheep has fur on its body. रिताको लामो कपाल छ।
Rita has long hair.
रिताको कपाल लामो छ।
रिताको कपाल लामो छ। हेयर के भन्नु पर्यो त्यसमा कन्फ्युजन।
रिताको लामो कपाल छ भन्दा Rita has long hair. रिताको लामो कपाल, Rita has long hair भइहाल्यो।
hair.
रिताको कपाल लामो छ। रिताको पछि यहाँ कपाल राख्नु पर्यो। रिताको भन्ने शब्दपछि यहाँनिर कपाल भन्ने ल्याउनु पर्यो बिचमा।
कपाल रिता।
रिताको कपाल लामो छ।
रिता हेयर भन्नु पर्यो। Rita has hair.
Rita's hair. यसको चाहिँ उ भयो, Rita has long hair भयो होइन? Rita has long hair भयो। यो भनेको रिताको लामो कपाल छ भन्दा Rita has long hair भयो। तर रिताको कपाल भन्दाखेरि त रिताज हेयर भन्नु पर्यो त। रिताज hair long भन्नु पर्यो त।
Rita's hair Is long.
होइन र? Rita's hair is long भन्नु परेन र?
Is long hair.
यो भनेको रिताको कपाल लामो छ। यो भनेको Rita has long hair भनेको रिताको लामो कपाल छ, होइन र?
हजुर।
Rita has long hair भन्ने रिताको लामो कपाल छ भन्दा, रिताको कपाल लामो छ भन्दा रिताज हेयर भन्ने रिताको कपाल इज छ लङ लामो। यसरी रिताको लामो कपाल छ र रिताको कपाल लामो छ, यो दुईटा फरक वाक्यहरू हुन्। गाईका चार खुट्टाहरू हुन्छन्। A cow.
A cow has four legs.
Four legs. मसँग केही पैसा छ।
I have some money.
रामकी एउटी बहिनी छिन्।
Ram has one sister.
Ram has a sister हो। यो भनेको पनि subject plus has plus noun or noun phrase. यसलाई पनि हामीले प्रेजेन्ट सिम्पल टेन्समा राख्छौँ, होइन र?
हजुर।
ए यसरी हामीले प्रेजेन्ट सिम्पल टेन्सको छवटा छ। प्रेजेन्ट टेन्स अन्तर्गत सिम्पल प्रेजेन्ट टेन्स पनि भन्छौँ हामी यसलाई। यसको कतिवटा? Six structure. Has have भयो। अर्को के होला? Has to, have to.
Has to, have to.
Have to. ल, स्कुलका चार भवन, भेडाको शरीरमा रौँ छ, रिताको लामो कपाल छ, गाईका चार खुट्टाहरू हुन्छन्, मसँग केही पैसा छ, रामकी एउटी बहिनी छिन्, उसँग गरिबी छ। He has
गरिबी छ। He has He has a poverty.
poverty. He has Poverty.
Poverty.
प्रत्येकजनासँग खुसी छ।
Poverty. प्रत्येकजनासँग खुसी छ। Everyone Everybody.
Everyone. Everyone has
Everyone has
happy
Everyone has
happiness.
Every happiness. Everyone has happiness.
HAPPINESS, happiness भनेको नाउन। प्रत्येकजना।
Everyone has happiness.
मसँग एउटा नयाँ टोपी छ। I have a new cap.
I have a new cap.
यो पनि सिम्पल प्रेजेन्ट टेन्स भयो। ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल, नेक्स्ट, ल सुरेश खातिक हजुर आउनुहोस् प्लिज। You can unmute. अब हामी has to, have to plus verb वानको केही वाक्यहरू प्र्याक्टिस गर्छौँ। ल, please, if you are free, you can unmute.
Okay, sir.
कसैले हामीलाई सहयोग गर्नुपर्छ, कुनै काम कसैले गर्नुपर्छ भन्दा has to, have to plus verb one नुपर्छ।
Someone has to help me. Help me.
Someone has to help us. US.
Help us. Oh, sorry.
मलाई स्कुल जानुपर्छ।
I have to go to school.
I have to go to school. यसरी मलाई स्कुल जानु छ भनेको एउटा हो, जानुपर्छ भन्ने फरक। मैले तपाईँलाई पैसा दिनुपर्छ।
I have to give you money.
अनि गुड। म बाइकमा स्कुल जानुपर्छ।
म बाइकमा स्कुल जानुपर्छ। I have to go to school on bike.
On a bike.
On a bike.
ल, अब जस्तो हामीले subject plus is am are plus To plus verb one. जस्तो लाई छु अथवा लाको। मलाई बजार जानु छ अथवा म जान लाको।
म बजार जानु छ भनेपछि उसलाई
मलाई बजार जानु छ।
I go to market.
I am, हेर्नु न माथि structure.
Sorry, I am go to market.
I am to go to market. उसलाई गृह कार्य गर्नु छ।
Okay, She is
He is to do homework.
उसलाई मैले she is गृह कार्य गर्नु।
तिनीहरू यहाँ आउनलाई छन्।
तिनीहरू यहाँ आउनलाई छन्। तिनीहरू यहाँ आउनलाई छन्। They are come here.
They are to come, आउनलाई।
मैले टु लाइन। They are to come here.
उनलाई यहाँ आउनु छ। उनलाई यहाँ आउनु छ।
उनलाई यहाँ आउनुहुन्छ, आउनु छ। उनलाई
He is to come here. यस्तो गर्नु न, यहाँ सब्जेक्ट लगाउनु, सब्जेक्ट लगाइदिनु, सब्जेक्ट अनि is am आरको लगाइदिनु।
He is to ओके।
मैले तपाईँलाई पैसा दिनु,
होइन, पहिला अर्को पढाउनु भएको थियो कि त्यही भएर झुक्किरहेको त्यो आइएनजी वाला, त्यसैले यसमा अलि।
मैले तपाईँलाई पैसा दिनु छ, I am to give you money भन्ने है त।
भनेपछि हामीले टु जेमा नि लाउने है, त्यो इजेएमआरमा टु लाउन पर्छ।
प्लस टू लगाउनु पर्यो, टु प्लस भर्ब वान। कुनै काम गर्नु छ भन्दाखेरि जस्तो उसलाई गृह कार्य गर्नु छ, खानु छ भन्दा हो।
Okay.
अर्को अबाउट टु पनि त छ त, subject plus is am are plus about to plus verb one. ऊ जानै लागेको छ, ऊ जानै लागेको छ।
He about to go.
He is about to go. म सुत्न लागेको छु।
He is
म सुत्न लागेको छु।
I am about to sleep.
ऊ रुनै लागेको छ।
He is about to cry.
तिनीहरू लड्नै लागेका छन्।
They are about to fight.
आए। मेरी बहिनी हाँस्नै लागेकी छ।
My sister is about to happy.
About to,
Happy.
About to हाँस्नुलाई laugh भन्छ अथवा स्माइल।
Yes. Sorry, laugh.
उनी रिसाउँछिन् भन्दा के हुन्छ?
Gets angry. She gets angry.
उनी तिमी जस्तै देखिन्छन्।
उनी तिमी जस्तै देखिन्छन्। She is same like you.
She looks like you. रमितले Angrezi सिक्छ।
Yes, she looks.
रमितले अङ्ग्रेजी सिक्छ।
Ramit learns English.
साथीहरूले पार्टी मनाउँछन्। अघि हामीले प्र्याक्टिस गरेका वर्ड हुन्। साथीहरूले पार्टी मनाउँछन्।
Okay.
Friends celebrate.
My friends.
Friends celebrate the party.
My friends celebrate the party.
म पार्टीको आनन्द लिन्छु। Enjoy the party.
I enjoy the party.
उनीहरूले घर निर्माण गर्छन्।
They are build a house.
They build the house.
They build house.
हामी मध्ये एकजना त्यहाँ जान्छौँ।
यसलाई कसरी भन्ने हामी?
One of us. One of us goes there.
One of us goes there.
Goes there. तिनीहरूमध्ये धेरैजना त्यहाँ जान्छन्।
तिनीहरूमध्ये धेरै त्यहाँ जान्छन्, थाहा भएन sir.
Many of them go there. मलाई अहिंसा मनपर्छ।
मलाई
I like non-violence.
I like non-violence.
Non-violence. म तयार हुन्छु।
I am ready.
I get ready.
I ready. I get ready.
Get ready. ऊ उत्तेजित हुन्छ।
मन उत्तेजित हुन्छ।
He gets excited.
He gets excited.
ऊ खुसी हुन्छ।
She happy.
He becomes happy.
Yes, she becomes happy.
अघि भर्खर पढेको हो नि, अघि उसले मलाई भेट्न चाहन्छ।
म काम गर्दै थिएँ कि साथी त्यसैले।
उसले मलाई भेट्न चाहन्छ। He wants to meet me.
He wants He wants to meet me.
है त ल। Thank you sir, thank you so much. हस् ल ल यो प्र्याक्टिसको लागि हो। अब हामी कोर्स हाम्रो विषयवस्तु सुरु गरौँ ल। केही छैन ल। सपना डाङ्गी, ल हजुरले अनम्युट गर्नुहोस् प्लिज। यसरी यसो प्र्याक्टिस गरौँ त्यसपछि भन्दा हो।
हजुर सर।
केही छैन, अलिअलि यसो मिले मिल्छ, नमिल्न मिल्छ। उनी खुसी साथ मुस्कुराउँछिन्। She Smiles.
She smiles happily.
Happily. She smiles happily. मेरी बहिनीले पानी ल्याउँछिन्।
My sister brings water.
Good. मेरी बहिनीले पानी ल्याउँदिनन्।
My sister doesn't bring water.
उसले मलाई सहयोगको लागि बिन्ती गर्छ। उसले मलाई सहयोगको लागि बिन्ती गर्छ। बिसिचिज भन्नुहोस्।
He beseeches to help me.
He beseeches me
For help. For
help. कुकुरले छाउराहरू जन्माउँछ।
The dog
Bears, bears puppies.
bears Puppies.
तपाईँले जे भने पनि उसले सहन्छ।
He bears whatever you say.
वर्षायाममा पानी पर्छ।
It rains in the monsoon.
म नास्ता खान्छु।
I eat breakfast. I take.
तिमी खुसी देखिन्छौ।
You look happy.
ल अरू अब is am are. म तयार छु।
I am ready.
त्यसै गरेर म तिम्रो पक्षमा छु।
I am with your side.
I am with you मात्रै भने हुन्छ। I am with you है।
Okay.
यो मेरो अन्तिम निर्णय हो।
This is my last decision.
Final decision भन्दा पनि हुन्छ। यो मेरो अन्तिम चेतावनी हो।
This is my final
Warning.
Warning.
Last warning. ल, ऊ भरपर्दो छ।
He is really reliable.
म ऊप्रति गर्व गर्छु।
I am proud of him.
ऊ उदार छ।
He is generous.
म मिलनसार छु।
I am sociable.
तिनीहरू स्वार्थी छन्।
They are selfish.
तिमी जिद्दी छौ।
You are stubborn.
Stubborn. मेरो कपाल गुजुल्टिएको छ।
My hair is
Tangled. Tangled.
Tangled.
मेरो कपाल गाँठो परेको छ।
My hair is
Knotted.
Knotted.
KNOT not भनेको गाँठो। यहाँ इन्टरनेट उपलब्ध छ।
Internet is available here.
उनी रिसाएकी छिन्।
She got angry.
She is angry. कुरो गम्भीर छ। कुरो गम्भीर छ।
Think is
The matter is serious. यी मेरा भाइहरू हुन्।
These are my brothers.
म हतारमा छु, त्यहाँ कोही छ?
I am in hurry. Is someone there?
Is there anyone?
Is there anyone?
ती तिम्रा कलमहरू हुन्।
Those are your pens.
ऊ डराएको छ। He is scared.
He is afraid.
पनि हुन्छ। ऊ कमजोर छ।
He is weak.
Weak. ऊ डरपोक छ।
He is
He is coward.
Coward.
आज छुट्टी छ।
Today is holiday.
Raman मेरो भाइ हो।
Raman is my brother.
त्यहाँ केही छैन।
There isn't anything.
अब there is nothing.
Nothing is there. 8:30 बजेको छ। It is 8:30. उसले पिट्न सुरु गर्छ। He
He starts to beat.
विद्यार्थीहरू कोठामा छन्।
Students are in the room.
कोठामा विद्यार्थीहरू छन्।
There are students in the room.
मेरो छोरो छतमा छ।
My son is on the roof.
छतमा मेरो छोरो छ।
There is my son on the roof.
त्यहाँ तातो पानी छ।
There is hot water.
खुसी छ।
He is happy.
ऊ उत्तेजित छ।
He is excited.
हिउँदोमा चिसो हुन्छ।
It is cold in the winter.
कोही त्यहाँ छ।
Someone is there. Anyone.
कोठामा कोही छ।
Someone is in the room.
There is someone.
There is someone in the room.
केटाकेटीहरू बगैँचामा छन्।
Children are in the garden.
तिनीहरू मेरा साथीहरू हुन्।
They are my friends.
त्यो काम गर्नलाई जो कोही तयार छ।
Anyone is ready to do this work.
म साथीहरूसँग छु।
I am with friends.
घरको रङ खैरो छ।
House's color is
The color of.
The color of the house.
त्यो बस नयाँ छ।
That bus is new.
ती बसहरू नयाँ छन्।
These buses are new.
Those buses are new. ऊ गरिब छ।
He is poor.
त्यो हाम्रो कोठा हो।
That is our room.
Our room. त्यो कोठा हाम्रो हो।
That room is ours.
जङ्गलमा आगलागी छ।
The jungle is on fire.
जङ्गलमा धेरै जनावरहरू बस्छन्।
Many animals live in jungle.
तिनीहरू समुद्रको किनारमा छन्।
They are on the beach.
स्कुलमा चार भवनहरू छन्।
There are four buildings in the school.
चार भवनहरू स्कुलमा छन्।
Four buildings
Are in the school. सिरक नयाँ छ। The quilt is new. होइन, त्यसको जिम्मेवार तिमी हौ भन्दा you are responsible for that. ल, thank you, thank you so much.
Thank you, sir.
हामीले प्र्याक्टिस गऱ्यौँ। त्यसमा खासमा अब इज एम आरको प्रयोग गरेर सामान्य यी वाक्यहरू कसरी बनाउने भन्ने थियो। यसो सरस्वती यसलाई अध्ययन गर्नुहोला, म हजुरलाई यो ग्रुपमा राखिदिन्छु। इज एम आरको प्रयोग गरेर वाक्यहरू बनाउन सक्छौँ हामीले। सेन्टेन्स प्र्याक्टिस। ल, टुडे आज हामी कुन टेन्स? ल please, which tense?
Good evening, sir.
Future tense.
ल Vishnu ma'am, good evening. Good evening. के के छ ल? प्र्याक्टिस, प्र्याक्टिस डब्लु भएछ। ल ठिक छ। आज हामी पास्ट पर्फेक्ट कन्टिन्युअस हो।
हो सर।
हिजो हामीले पास्ट पर्फेक्ट पढेको रहेछौँ। ल ओके, ल today we start past perfect continuous है त।
पर्फेक्ट मात्रै पढेको।
ल let's start it. Past perfect continuous भन्नाले अब हामीले पास्ट पर्फेक्ट कन्टिन्युअस सँगसँगै पास्ट टेन्सको चारवटा फर्महरू जान्नुपर्ने भयो है। पास्ट टेन्सको चारवटा फर्म्स के के? कुनै काम भयो,
भयो,
अरू भइरहेको थियो, भएको थियो,
भइरहेको थियो, भएको थियो र
हुँदै आइरहेको थियो।
हुँदै आइरहेको थियो।
Please you can pin गर्नुहोस् है, पिन गरेर स्क्रिन फुल गर्नुहोस्। ल please you can pin and can make your screen full. Okay please. ल पास्ट टेन्स अन्तर्गत हामीले पास्ट टेन्स चार प्रकारको। सुरुमा कुन? सिम्पल। सिम्पल भनेको कस्तो?
सिम्पल भने के कुन? एक एउटा वाक्य बनाउँ न ल सिम्पलको।
Simple, I ate a rice.
I Learn English. ल, सामान्य वाक्य, I learn English.
English.
यो सिम्पल भयो हो। यसलाई भन्छौँ हामी past simple. I learn English भनेको मैले अङ्ग्रेजी सिकेँ।
सिकेको, सिकेँ।
सिकेँ, सिकेको होइन, सिकेँ। I learn English भनेको मैले अङ्ग्रेजी
सिकेँ।
सिकेँ है, सिकिसकेँ। अर्को दोस्रो कुन होला? Continuous. Number 2, continuous, CONTINUOUS, continuous. के हुन्छ कन्टिन्युसमा?
Was, were.
ल, I learn English के हुन्छ? I was
I was learning English.
English. यसलाई भनिन्छ कन्टिन्युस, होइन? वाज लर्निङ मिन्स सिकिरहेको।
सिकिरहेको थिएँ।
सिकिरहेको थिएँ। कुनै काम विगतमा भइरहेको थियो।
गरिरहेको थियो, भइरहेको थियो।
कुनै काम भयो, जस्तो for example, I learn English, affirmative भयो यो। अब यसलाई हामीले पाँचवटा वाक्य बनाउन सक्छौँ। I didn't learn English, did I learn English, didn't I learn English, what did I learn, यस्तो बनाउन सक्छौँ हामीले।
English.
Next subject, I भनेको के? सब्जेक्ट है।
सब्जेक्ट।
अब was, was were, learning verb four, English object. I was learning English, मैले अङ्ग्रेजी सिकिरहेको थिएँ। ल, नम्बर थ्रीमा पर्फेक्ट।
पर्फेक्ट।
ल, के हुन्छ perfect?
I have Learning English.
I had भन्ने हो। I had
Learn English.
Learn English. के भनेको के? ह्याड लर्न भनेको के हो?
मैले इङ्ग्लिस सिकेको थिएँ।
सिकेको थिएँ, सिकिसकेको थिएँ। मैले अमेरिका जानुभन्दा अगाडि अङ्ग्रेजी सिकेको थिएँ। I had learn English before I went to America. I had learn English before I go to the UK. मैले युके जानु अघि अङ्ग्रेजी सिकेको थिएँ, यस्तो हुन्छ। I had learn English before I went to UK. यसरी पास्ट टेन्स चार प्रकारको: simple, past simple, past continuous, past perfect र अर्को पास्ट पर्फेक्ट कन्टिन्युस। के हुन्छ होला?
I had
I had been
been learning English.
यसको सूत्र के भयो? Subject plus had plus been plus verb four plus object. आज हामीले पढ्ने भनेको यही हो। 4 number, I had been learning English. मतलब ह्याड बिन लर्निङ भन्नाले सिक्दै
सिक्दै आइरहेको थिएँ।
सिक्दै आइरहेको
थियो।
थिएँ भन्नु पर्यो। मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ कुनै कालखण्डमा।
थिएँ।
जस्तो I had been learning English for मानौ 4 मन्थ्स, मैले 4 महिनादेखि अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ, तर अहिले चाहिँ सिकिरहेको छैन। कुनै बेला सिक्दै आइरहेको थिएँ भन्ने सेन्समा हुन्छ। जस्तो हाम्रो यो क्लास सकियो भने अब हामीले पछि भन्न सक्छौँ। जस्तो I had been learning English for 4 months भन्न सक्छौँ। कुनै काम विगतमा हुँदै आइरहेको थियो तर अहिले त्यो भइरहेको छैन भने यो पास्ट पर्फेक्ट कन्टिन्युस प्रयोग गरिन्छ है। यसरी मैले अङ्ग्रेजी सिकेँ, मैले अङ्ग्रेजी सिकिरहेको थिएँ, मैले अङ्ग्रेजी सिकेको थिएँ, मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ। Had plus been plus verb four plus object लाग्छ। ओके, अब नेगेटिभ बनाउन सकिन्छ होला योबाट। I learn English, मैले अङ्ग्रेजी सिकेँ छ नि। ल वर्षा म्याम, के हुन्छ होला यसको negative? Please could you make negative? मैले अङ्ग्रेजी सिकेको सिकिनँ भन्दा कसरी बनाउने वर्षा? I didn't learn बनाउने। लर्नलाई के गर्ने? यसलाई नेगेटिभ बनाउँदा सिकेन, मैले अङ्ग्रेजी सिकिनँ भन्दा के भन्ने? डिडन्ट लर्न, डिडन्ट लर्न भन्ने है त। I didn't learn English, मैले अङ्ग्रेजी सिकिनँ।
मैले अङ्ग्रेजी सिकेँ त भन्दा did I learn English बनाउने है। ल, वर्षाले अनम्युट गर्नु भएन। ल, Indira ma'am, Indira Khadka.
Yes, sir.
ल, thank you, हजुरलाई बहुत धन्यवाद। ल म्याम, यसको नेगेटिभ के होला? कन्टिन्युअस I was learning इङ्ग्लिसको।
I was learning English सिकिरहेको थिएँ।
यसको नेगेटिभ सिकिरहेको थिइनँ बनाउँदा कसरी बनाउने? भेरी इजी, एकदम सजिलो।
I wasn't.
I wasn't learning English. वाजलाई नै के गरिदिने?
Wasn't.
Wasn't गरिदिने, एकदम सजिलो। इन्ट्रोगेटिभ, के मैले अङ्ग्रेजी सिकिरहेको थिएँ अथवा मैले अङ्ग्रेजी सिकिरहेको थिएँ, क्वेसन गर्नु पर्यो। कसरी बनाउने? Was I Was I Learning?
Wasn't. Wasn't.
Wasn't, त्यो त नेगेटिभ इन्ट्रोगेटिभ।
Sorry.
इन्ट्रोगेटिभ भने म्याम, इन्ट्रोगेटिभ।
मैले
वाज अगाडि आई पछाडि लिनु त हो नि।
Was.
त्यस्तो ठुलो चेन्ज छैन यहाँ। वाज I learning English भन्ने हो कि?
Was I learning English?
त्यो भनेको
के मैले अङ्ग्रेजी सिकिरहेको
थिएँ भनेको। अब अङ्ग्रेजी सिकिरहेको थिइनँ र भन्नु पर्यो भने अनि वाजन्ट लगाउने, वाजन्ट I learning English भन्ने।
I English.
यसको चाहिँ के हुन्छ होला? I learn इङ्ग्लिसको नेगेटिभ, मैले अङ्ग्रेजी सिकेँ सिकेन भन्दा?
I learn.
यहीँ लेखिदिएको छ त म्याम, लर्नको सिधा यता हेर्नुहोस्, यहाँ के भनेको छ?
I didn't learn
English भन्ने। मैले अङ्ग्रेजी सिकेँ भन्दा के भन्ने?
English.
मैले अङ्ग्रेजी सिकेँ, I learn English भन्ने होइन र?
Yes.
मैले अङ्ग्रेजी सिकेन भन्दा?
I didn't Learn English.
learn English. अब के मैले अङ्ग्रेजी सिकेँ भन्नु पर्यो, क्वेसन गर्नु पर्यो, के हुन्छ ल? पहिला did भन्नुहोस् न, did I भन्ने, did I learn English भन्ने। ल भन्नुहोस् ल, के मैले अङ्ग्रेजी सिकेँ?
Did I learn English?
English भन्ने। मैले अङ्ग्रेजी सिकेन र भन्नुहोस्।
Did
didn't I भन्ने, यही डिडन्टलाई अगाडि लिने हो नि त। डिडन्ट I भन्ने, लर्नको इडी हटाउनु पर्छ है।
Okay.
ल फेरि बनाउनुहोस् न। के मैले अङ्ग्रेजी सिकेन भन्दा कसरी भन्ने?
Didn't I learn English?
Good, yeah, didn't I learn English. फेरि भन्नुहोस् त ल, मैले अङ्ग्रेजी सिकेँ।
Didn't I learn
मैले अङ्ग्रेजी सिकेँ, I learn English भन्नुहोस् के।
Learn English.
सुन्नुहोस् न पहिला, सुन्नुहोस् न कम्तीमा। मैले अङ्ग्रेजी सिकेँ, आई भन्नुहोस् त ma'am, I
I
learn English.
I learned English.
मैले अङ्ग्रेजी सिकेन।
Didn't I, sorry, didn't learn I English?
मैले नेगेटिभ भनेको, हजुरलाई नेगेटिभ इन्ट्रोगेटिभ भन्नुभयो हजुरले। मैले पहिला अफर्मेटिभ भने, सकारात्मक वाक्य, I learn English. मैले क्वेसन गरेको होइन। मैले अङ्ग्रेजी सिकेँ, I learn English. मैले अङ्ग्रेजी सिकिनँ, I didn't learn English.
Learn
के मैले अङ्ग्रेजी सिकेँ?
English.
Did I learn English? के मैले अङ्ग्रेजी सिकेन? Didn't I learn English? What did I learn भन्नु पऱ्यो त हामीले, होइन र? What did I learn, के सिकेँ, यस्तो हुन्छ है।
Yes.
कन्टिन्युसमा बनाउनुहोस् प्लिज। मैले अङ्ग्रेजी सिकिरहेको थिएँ भन्दा के भन्ने?
I was learn English.
Good. म बजार गइरहेको थिएँ।
I go to
फेरि कहाँदेखि I go आयो?
Market.
I was भन्नुहोस् न, वाज वर प्लस यहाँ बगाइदा I go कहाँदेखि आयो?
I
मैले अङ्ग्रेजी सिकिरहेको थिएँ, I was learning English.
English.
म बजार गइरहेको थिएँ भनेपछि I was going to market भन्नु, कहाँदेखि गो आउँछ?
To market.
आउँदैन नि गो, होइन र?
Yes, sir.
ल, मैले अङ्ग्रेजी सिकिरहेको थिएँ भन्दा के भन्ने? I was
Was
learning English.
Learning.
र जस्तो मैले कपडाहरू धोइरहेको थिएँ भन्दा पनि भन्नुहोस् अब कसरी भन्ने? मैले कपडाहरू धोइरहेको थिएँ।
I was
washing भन्नुहोस्, I was washing
I was washing clothes.
washing Clothes हो। मैले टिभी हेरिरहेको थिएँ, I was watching the TV.
The TV.
I was watching the TV. अब नेगेटिभ बनाउनुहोस् ल, I was learning इङ्ग्लिसको negative.
I wasn't learning English.
Good, I wasn't learning English भइहाल्यो त।
मैले अङ्ग्रेजी सिकिरहेको थिएन। ल, क्वेसन बनाउनुहोस्, interrogative. Was I?
Was I learn English?
Was I learning English? मैले अङ्ग्रेजी सिकिरहेको थिएँ र। अब अर्को बनाउनुहोस् नेगेटिभ इन्ट्रोगेटिभ, वाजन्ट आईबाट। Wasn't I
Wasn't I
learning English भन्नु। ल, अर्को। ल, मैले अङ्ग्रेजी सिकेको थिएँलाई के भन्ने? I had learned English भन्ने।
I had
मैले अङ्ग्रेजी सिकेको थिएँ भन्दा के भन्ने?
I had learned English.
Learn English, good. मैले अङ्ग्रेजी सिकेको थिइनँ।
I hadn't learned English.
I hadn't learned English. अर्को, के मैले अङ्ग्रेजी सिकेको थिएँ? Had I learned, had I learned English, had I learned English?
I learned
के मैले अङ्ग्रेजी सिकेको थिएन? Hadn't
Hadn't I
I learned English? मैले के सिकेको थिएँ? What had I learned? अर्को भन्नुहोस्।
Had
अब यहाँ पनि के हुन्छ ल? ह्याडलाई ह्याडन्ट गर्ने हो। यहाँ पनि ह्याडलाई ह्याडन्ट नै गर्ने हो। ल, के हुन्छ होला? ल, I had been learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको थिएँ। सिक्दै आइरहेको थिइनँ भन्दा?
I hadn't learned. I hadn't been learning English.
Learning English.
Learning.
Good. अब इन्ट्रोगेटिभ बनाउनुहोस्, क्वेसन।
Hadn't
had I बनाउनुहोस् पहिले interrogative.
Had I learned? Had I been learning
Had I been learning English? Negative interrogative. Hadn't I been learning English?
Hadn't been learning
र अर्को, what had I been learning, what hadn't I been learning?
Learning English.
मैले के सिकिरहेको थिएँ, सिक्दै आइरहेको थिएँ? What had I been learning? मैले के सिक्दै आइरहेको थिइनँ पनि भन्न सकिन्छ। What hadn't I been
Learn English.
ल, thank you ma'am, thank you so much. So यसरी हामीले पास्ट टेन्सको चारवटै फर्म्सको सेन्टेन्स बनाउन सक्छौँ। त्यसै गरी नम्बर 4 हामीले पास्ट पर्फेक्ट कन्टिन्युस, त्यसलाई हामी अविच्छिन्न के भन्छौँ? अविच्छिन्न। ल हेर्नुहोस् है, पास्ट टेन्सको नम्बर 4मा के हो? यो लास्ट हो, पास्ट पर्फेक्ट कन्टिन्युस, CONTINUOUS, continuous tense है त। यो चारवटा छ, चारवटा मध्ये यो फोर्थ है, पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स। ल Indira ma'am, thank you so much. ल रचना केसी आउनुहोस्, हजुर आउनुहोस्। रचना, रचना केसी।
हजुर सर।
हस्, ल के हुन्छ होला पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स को structure? Past perfect continuous tense यसले के जनाउँछ? कुनै काम हुँदै
हुँदैन।
हुँदै आइरहेको
हुँदै आइरहेको
थियो, हुँदै आइरहेको थियो भन्ने यसले जनाउँछ है त। के जनाउँछ यसले? काम
कुनै काम हुँदै आइरहेको
आइरहेको थियो भन्ने जनाउँछ। ल यसको स्ट्रक्चर हुँदै आइरहेको थियो, जस्तो खानुबाट खाँदै आइरहेको थियो,
खाँदै आइरहेको थियो,
सिक्नु क्रियाबाट भन्नुहोस्, सिक्नुबाट सिक्दै आइरहेको थियो, हुँदै आइरहेको हैन।
सिक्दै आइरहेको थियो
कमाउनुलाई कमाउँदै आइरहेको थियो हैन र, कमाउँदै आइरहेको थियो। पिउनुलाई
पिउँदै
आइरहेको थियो। व्यापार चलाउनुलाई
चलाइरहेको,
व्यापार चलाउँदै आइरहेको, चलाइरहेको होइन, हुँदै आइरहेको, चलाउँदै आइरहेको थियो। जस्तो उसले एउटा व्यापार, हेर्नुहोस् न, जस्तो यस्तो वाक्यहरू के, उसले एउटा व्यापार चलाउँदै आइरहेको थियो भन्नु पर्यो,
चलाउँदै आइरहेको थियो,
चलाउँदै आइरहेको
थियो।
जस्तो कसैले कुनै काम यो गर्दै आइरहेको थियो हैन र,
हजुर,
एउटा व्यापार चलाउँदै आइरहेको थियो। कसरी भन्ने ल यसलाई इङ्ग्लिसमा कसरी बनाउने? चलाउँदै आइरहेको थियो मतलब विगतदेखि हालसम्म, विगतदेखि कुनै बेला चलाउँदै आइरहेको थियो, तर अहिले चाहिँ उसले चलाइरहेको छैन भन्ने बुझ्नुपर्छ। जस्तो उहाँले 10 वर्षदेखि, मेरो बुवाले, कसैले भन्यो यो कुरा, मेरो बुवाले यो स्कुलमा, मेरो बुवाले यो स्कुलमा कति वर्षदेखि,
10 वर्षदेखि।
30 वर्षदेखि भन्नुहोस् न ल। 30 वर्षदेखि पढाउँदै आइरहनु भएको थियो, पढाउँदै आइरहनु आइरहनु भएको थियो।
आइरहनु भएको थियो।
तर अहिले पढाउनुहुन्छ त? पढाउनुहुन्न, उहाँ रिटायर्ड भइसक्नुभयो। रिटायर्ड भइसक्नुभयो नि त। विगतको कुनै एउटा कालखण्डमा काम हुँदै आइरहेको थियो, यहाँ 30 वर्षदेखि भन्ने छ। मेरो बुवाले यो स्कुलमा 30 वर्षदेखि पढाउँदै आइरहनु भएको थियो, तर उहाँ गत साल रिटायर्ड हुनुभयो। विगतको कुनै एउटा पिरियड अफ टाइममा कुनै काम हुँदै आइरहेको अवस्थालाई यसले जनाउँछ यो पास्ट पर्फेक्ट कन्टिन्युसले। कुनै काम हुँदै आइरहेको थियो, तर अहिले त्यो काम हुन्छ त?
हुँदैन।
हुँदैन, त्यो काम हुँदैन, हुन छोडिसक्यो भने यस्तो अवस्थामा हामीले पास्ट पर्फेक्ट कन्टिन्युस ल बनाउनुहोस् ल। उसले भन्दा के हुन्छ ल? उसले, उसले he. अब अन्त्यमा जाने हो हामी। थियोलाई के भन्छ?
He had
had. चलाउँदै आइरहेकोलाई?
Been.
Been running.
Been running a business.
Been running A business. हो।
Business.
यो भनेको उसले व्यापार चलाउँदै आइरहेको, उसले एउटा व्यापार चलाउँदै आइरहेको थियो भयो। He had been running a business. He had been running a business. उसले एउटा व्यापार चलाउँदै आइरहेको थियो भयो। मेरो बुवाले, my father.
My father.
होइन?
Yeah.
अब कहाँ जाने लास्टमा? थियो।
He have been.
He had भयो। पढाउँदै आइरहनु भएकोलाई इङ्ग्लिसमा के भन्ने?
Have been. Been Teacher.
Teaching. Teaching, teaching.
Teaching.
My father had been
Teaching in this.
Teaching. अब यो स्कुलमा, In this school, in this school 10 30 वर्षदेखि, for 30 years.
In this. In this school for 30 years. For 30 years.
My father had been teaching in this school for 30 years.
30 years.
यसरी यो क्लस्टरमा छ, सबै क्लस्टरमा छ यहाँ। जस्तो पहिला मेरो बुवाले, my father, पढाउँदै आइरहनु भएको थियोलाई ह्याड बिन टिचिङ।
Have been teaching.
है, ह्याड Been teaching भनेको पढाउँदै आइरहनु भएको थियो यो स्कुलमा भन्दा in this school for 30 years.
Yes. In this School for 30.
For 30 years. यही हो पास्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको। ल म्याम, अब हजुरले केही स्ट्रक्चर बनाउनु पर्ने हुन्छ है त। ल, स्ट्रक्चरहरू के के होला? ल प्लिज, पहिलो स्ट्रक्चर के होला? हामीलाई थाहा भइसक्यो, ह्याड बिन प्लस भर्ब हो, होइन र?
हजुर।
ओके, हो। यसरी हामीले अब अफर्मेटिभ छ। ल, पहिलो स्ट्रक्चर अफर्मेटिभ। यसमा के हुँदो रहेछ? Subject plus
Subject plus have been been plus object.
had plus been plus verb plus object. यो भनेको कसैले कुनै काम गर्दै आइरहेको छ वा कुनै काम
गर्दै आइरहेको।
हुँदै आइरहेको थियो।
हुँदै
हुँदै आइरहेको थियो। यो हुन्छ, हुँदै आइरहेको थियो।
थियो।
जस्तो एउटा कुनै वाक्य बनाउनुहोस् म्याम। ल, हजुरले बनाउनुहोस्। मैले फलफुलहरू बेच्दै आइरहेको थिएँ।
मैले बेच्दै आइरहेको थिएँ।
I had been selling fruits.
Fruit.
है, I had been selling fruits भनेको के हो? मैले फलफुलहरू
मैले फलफुलहरू बेच्दै आइरहेको थिएँ।
कुनै बेला मैले यस्तो फलफुलहरू बेच्ने गर्थेँ, तर अहिले मैले बेच्ने गर्दिनँ। कुनै कालखण्डमा मैले फलफुलहरू बेच्दै आइरहेको थिएँ, तर अहिले बेच्दै आइरहेको, अहिले बेच्ने गरेको छैन।
छैन।
यस्तो हुन्छ। म रुखहरूमा चढ्दै आइरहेको थिएँ, विगतमा कुनै बेला चढ्ने गरिरहेको थिएँ, तर अहिले चढ्दिनँ। यस्तो सेन्समा यो हुन्छ है त।
हजुर।
आए, यसरी यो के भयो? Subject plus had plus been plus verb.
Subject plus been.
जस्तो मैले I had been selling fruits भनेको मैले फलफुलहरू बेच्दै आइरहेको थिएँ।
बेच्दै आइरहेको थिएँ।
ल, नेगेटिभमा जाउँ न अब। ल, अर्को स्ट्रक्चर के होला? अर्को स्ट्रक्चर नेगेटिभ।
नेगेटिभ।
फलफुल बेचेको कुरा हामीले सम्झिराखौँ, त्यसैलाई बनाउँला फेरि। अब के गर्ने ल भन्नुहोस्, ह्याडलाई के गर्ने?
Not.
Hadn't गरिदिने। अरू?
Hadn't.
ल अरू भन्दै जानुहोस्।
Hadn't been.
Been plus
V4 plus object.
Object. यसमा के हुन्छ? हुँदै
हुँदै
आइरहेको थिएन। ल अघिको वाक्यलाई बनाउनुहोस्। ल अघिको वाक्यलाई नेगेटिभ बनाउनुहोस्।
I had not
hadn't के थियो?
Hadn't been
been
के
सेलिङ थियो।
फुल फुल।
फ्रुट्स। के भयो ल रिड गर्नुहोस्। I hadn't
I hadn't been selling Fruit.
fruits. यो ह्याड ह्याडन्ट भएको त छ नि, अरू के चेन्ज छ र? यो ह्याडलाई के गरिएको छ?
Hasn't.
Hadn't गरेको छ। I hadn't been selling fruits.
I hadn't been Selling
मैले फलफुलहरू बेच्दै आइरहेको
थिएन।
थिएन है त। नेगेटिभ भयो। अब नेक्स्ट अर्को के हुन्छ होला? इन्ट्रोगेटिभ भन्ने हुन्छ हो।
हजुर।
ल के हुन्छ इन्ट्रोगेटिभमा? Had plus
Had plus subject plus been plus V4 plus object.
subject been V4 plus Object. यो भनेको यही माथिकै आउँछ हो।
हजुर।
हुँदै आइरहेको
थिएन।
यो हुन्छ, तर यहाँ के हुन्छ? Question mark, question mark. जस्तै एउटा कुनै एउटा वाक्य अघि अघिकैलाई बनाउन सक्नुहुन्छ। के मैले फलफुलहरू बेच्दै आइरहेको थिएँ कि कुनै काम हुँदै आइरहेको थियो र भन्नु पर्यो भने यो इन्ट्रोगेटिभ युज हुन्छ। जस्तो ह्याडको ह्याड भइहाल्यो, सब्जेक्टमा ह्याड I,
Had सब्जेक्टमा I,
अब बिन
been selling
selling, selling अब्जेक्टमा fruits. ल please you can read.
Had I been selling fruit?
Fruits.
Fruit.
Fruits के होला यो भनेको के? What does it mean? Had I been selling fruits भनेको के हो?
मैले फ्रुट्स के अरे बेच्दै
मैले फलफुलहरू बेच्दै आइरहेको
आइरहेको थिएँ।
थिएँ र भनेको क्वेसन गरेको होइन, के मैले फलफुलहरू बेच्दै आइरहेको थिएँ प्रश्न गरेको है।
हजुर। बेच्दै आइरहेको थिएँ।
यो भनेको अघि I had been selling fruits भनेको मैले फलफुलहरू बेच्दै आइरहेको थिएँ। I hadn't been selling fruits भनेको मैले फलफुलहरू बेच्दै आइरहेको थिइनँ। यो भनेको के मैले फलफुलहरू बेच्दै आइरहेको थिएँ
बेचेको थिएँ।
क्वेसन गरेको हो, अरूलाई सोधेको, आफ्नो बारेमा अरूलाई सोधेको हो। मैले फलफुल बेच्दै आइरहेको थिएँ कि थिइनँ भन्ने कुरा क्लियर गर्नलाई सोधेको क्वेसन हो है त यो।
सोधेको। हजुर।
ल यसरी ह्याड मतलब यो अफर्मेटिभबाटै यो बनेको हो भन्ने बुझ्नु होला। यो ह्याड अगाडि ल्याएको मात्रै हो है, यो ह्याडलाई अगाडि ल्याइदिएको, अरू सब्जेक्ट अरू के पनि।
अगाडि ल्याएको,
अब यो ह्याडन्टलाई अगाडि ल्याइदिने हो। यो हेर्दाखेरि लामो भए पनि यहाँ चेन्ज खासमा कहाँनिर चेन्ज भयो यो कुरा हामीले बुझ्नु पर्यो। अब यो ह्याडलाई ह्याडन्ट गरिदिने हो कि है। जस्तो मैले फलफुल बेच्दै आइरहेको थिइनँ र मैले फलफुलहरू बेच्दै आइरहेको थिइनँ र हो, यस्तो सेन्समा भन्नु पर्यो भने अब के हुन्छ? एनइजी आइएनटी हुन्छ। मैले फलफुलहरू बेच्दै आइरहेको थिइनँ र भन्दा यो ह्याडन्टलाई अगाडि ल्याउने, नेगेटिभबाट हेर्नुहोस्, यो ठ्याक्कै नेगेटिभबाट नेगेटिभ इन्ट्रोगेटिभ भन्छ है। यो ह्याडन्टलाई अगाडि लिने, अब सब्जेक्टलाई पछाडि, ह्याडन्ट अगाडि, hadn't plus subject plus
subject plus
V4 plus object.
Object.
कुनै काम हुँदै आइरहेको थिएन
थिएन
है, कुनै काम हुँदै आइरहेको थिएन। जस्तो मैले फलफुलहरू बेच्दै आइरहेको थिइनँ र भन्दा के भन्ने? Hadn't hadn't I
Hasn't I been selling
been Been selling, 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 FRUITS, fruits.
Selling fruit.
यो भयो। Hadn't I been selling fruits?
Being selling Fruit.
के भनेको? मैले फलफुलहरू
मैले फलफुलहरू
बेच्दै आइरहेको थिइनँ।
आइरहेको थिइनँ।
मैले तिमीलाई सहयोग गर्दै आइरहेको थिइनँ। Hadn't I been
Help
helping you?
Helping you.
जस्तो मैले पैसा कमाउँदै आइरहेको थिइनँ र hadn't I been
Hasn't I money
been earning, EARNING, earning money. यो पनि यही hadn't plus subject plus been plus verb plus अब्जेक्टबाटै भन्छ। मैले पैसा कमाउँदै आइरहेको थिइनँ र भन्दा hadn't I been, EARNING, earning money, यस्तो हुन्छ। अब यहाँ फलफुल बेच्ने काम, फलफुल बेच्ने सम्बन्धमा यहाँ क्वेसन बनाइरहेका छौँ हामीले। ल, अर्को अन्तिम के हो? WH
Question.
Question. कसरी बनाउने डब्लुएच क्वेसन? यो अब्जेक्टलाई हटाएर, यो अब्जेक्टको सट्टामा यसलाई हटाउने वा डब्लुएच वर्ड राखिदिने, डब्लुएच वर्ड। अब कहाँ जाने? इन्ट्रोगेटिभबाटै। अब्जेक्टको सट्टामा डब्लुएच वर्ड आयो। अब के छ इन्ट्रोगेटिभमा हेर्नुहोस् त।
Hasn't.
छ, ह्याड छ, सब्जेक्ट छ,
Had subject been
been छ, भर्ब छ, कहिलेकाहीँ अब्जेक्ट पनि आउन सक्छ है। जस्तो कुनै काम के, किन, कसरी हुँदै आइरहेको थियो भन्ने सेन्समा हुन्छ यो। जस्तो मैले के बेच्दै आइरहेको थिएँ, के भन्ने ल? What had I been
What have been
selling. अब कहिलेकाहीँ मैले के बेच्दै आइरहेको थिएँ ल भन्नुहोस् त, तपाईँलाई थाहा छ भन्नु पर्यो भने what had I been
What have I been selling?
Selling. What had I been selling? मैले के बेच्दै आइरहेको थिएँ कुनै बेला?
मैले फलफुल बेच्दै आइरहेको थिएँ।
ओ एन्सर अब सुरुमा I had been selling fruits हुन्छ। I had Selling fruits हो।
Selling.
यसरी हामीले subject plus had plus been plus verb plus अब्जेक्टबाट वाक्यहरू बन्छ। अब यो स्ट्रक्चर हजुरहरूले पनि लेख्नु भएको छ भने अब सेन्टेन्स बनाउन एकदम सजिलो हुन्छ। यस्तै आधारमा हामीले अब सेन्टेन्सेस बनाउन सक्छौँ। ल, thank you, thank you, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, sir.
Sir, डब्लुएचको चाहिँ नि सब्जेक्ट कुन हुन्छ यसमा, I?
Subject I भयो, सब्जेक्ट सबैमा I. What had I been selling भन्यो भने यहाँ डब्लुएच वर्ड what भयो, अनि ह्याड लाग्यो, सब्जेक्टमा आई लाग्यो, त्यही नै हो।
त्यसको अब्जेक्ट सेलिङ भयो।
अब्जेक्ट छैन, अब्जेक्ट अब्जेक्ट आन्सरमा आउँछ।
अब्जेक्टै हुन्छ।
कहिलेकाहीँ अब्जेक्ट आउन सक्छ why क्वेसनमा, why had I been selling fruits यस्तो हुनसक्छ। ल, one of you, any one of you आउनुहोस् ल, को आउनुहोस् ल, एउटा सेन्टेन्स प्र्याक्टिस गरौँ न। को आउनु? लेखनाथ सर, हजुरकोबाट अलि डिस्टर्ब आयो। ल कविता म्याम, कविता आउनुहोस्।
Yes, sir. Good evening, sir.
Good evening. यो स्ट्रक्चरहरू के छ, आउँछ हजुरलाई?
Yes, sir.
आउँछ भने त खासै लेख्नु परेन। ल, हजुरहरूले आउँदैन भने लेख्नु होला, यसलाई सम्झिनु होला। ल, एउटा वाक्य बनाउनुहोस् न, एउटा मिठो वाक्य, गुड सेन्टेन्स, पास्ट पर्फेक्ट कन्टिन्युसको। केबाट बनाउनुहुन्छ? देबाट? ल कविता म्याम।
Yes, sir.
ल बनाउनुहोस् ल। He, she, it, I, we, you, they, he, she, it, जेबाट बनाउनु भए पनि हुन्छ। ल ल, सीबाटै बनाउनु, सीबाट बनाउनुहोस् ल। उनी
उनी काठमाडौँमा बस्दै आइरहेकी थिइन्।
उनी काठमाडौँमा बस्दै आइरहेकी थिइन्। ठिक छ, कसरी भन्ने त्यसलाई?
She had been living in Kathmandu.
She had been living in Kathmandu. ल, अब यसमा हामीले यो वाक्यलाई योबाट हामीले स्ट्रक्चर बनाउन सक्छौँ। जस्तो यो सी के हो?
सब्जेक्ट।
सब्जेक्ट हो। ह्याड के हो? ह्याड र बिन हेल्पिङ भर्ब।
Helping verb.
त्यसमध्ये auxiliary verb
Had.
Had, AUX verb. दुइटै हेल्पिङ भर्ब छ है। ह्याड पनि बिन पनि हेल्पिङ भर्ब। ह्याड र बिन दुइटै हेल्पिङ भर्ब हो, तर दुईटा हेल्पिङ भर्ब छ भने अगाडिको हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। बिन एक्जुलरी भर्ब हुँदैन, बिन हेल्पिङ भर्ब मात्रै भयो। Living main verb.
Main verb.
अब इन काठमाडौँ यो अदर वर्ड्स अथवा अब्जेक्टको स्थानमा छ भन्ने बुझ्नुपर्छ हामीले, होइन र?
Yes, sir.
अब एउटा नियम, नेगेटिभ बनाउँदा एक्जुलरी भर्ब पछि नट थप्ने हो, होइन र? ह्याड पछि not थप्ने, बिन पछि होइन।
Yes, sir.
बिन त अब हेल्पिङ भर्ब मात्रै भयो। सेन्टेन्समा दुईटा एक्जुलरी भर्ब छ भने अगाडिको एक्जुलरी भर्ब, सरी, दुईटा हेल्पिङ भर्ब छ भने अगाडिको हेल्पिङ भर्ब चाहिँ एक्जुलरी भर्ब हुन्छ है। एक्जुलरी भर्ब र हेल्पिङ भर्बमा यही हो फरक। कहिलेकाहीँ सेन्टेन्समा दुईटा हेल्पिङ भर्ब भइदिन्छ। हेल्पिङ भनेको यो मेन भर्बलाई हेल्प गर्न आएको भर्बहरू हो, होइन? जस्तो लिभिङ भनेको यो लिभिङको लागि बिन पनि चाहियो, ह्याड पनि चाहियो पास्ट पर्फेक्ट कन्टिन्युस हुनको लागि, होइन? यो बिनलाई हटाइदियो भने यो सेन्टेन्स अपुरो हुन्छ। बिनलाई हटायो भने के हुन्छ कविता म्याम?
अपुरो हुन्छ।
She had living in Kathmandu. मिल्यो त सेन्टेन्स?
मिलेन।
मिल्यो अनि Acceptable भएन।
No, sir.
अथवा ह्याडलाई हटाइदियो भने पनि she been living in Kathmandu, is it acceptable? Not acceptable.
No, sir.
So these both words are helping verbs. Had is a helping verb, been is a helping verb. यो दुईटा मध्ये एउटा पनि भयो, एउटालाई मात्रै हटाइदियो भने पनि the sentence becomes incomplete. The sentence doesn't become complete अथवा the sentence isn't complete. यो कम्प्लिट सेन्टेन्स हुँदैन। त्यस कारणले यो दुइटैको खाँचो छ, दुइटै हेल्पिङ भर्ब भयो। यो दुइटैले यो लिभिङलाई हेल्प गर्न आयो है, दुइटैले लिभिङलाई हेल्प गर्न आएको हो। त्यसैले लिभिङ भनेको मुख्य क्रिया हो, मेन भर्ब। यो भनेको सभापति जस्तै हो, कार्यक्रमको सभापति। सभापतिलाई सहयोग गर्न आएका दुईटा यी भनेका अतिथि हुन्। ह्याड र बिन भनेका अतिथि हुन्। लिभिङ भनेको सभापति जस्तै हो, मेन भर्ब, कार्यक्रमको सभापति जस्तै हो, सभाध्यक्ष जस्तै हो। अब ह्याड र बिन भनेका यी दुईटा अतिथि भए। यो दुईटा अतिथिमा पनि एउटा प्रमुख अतिथि बनाउँछौँ नि हामी, होइन?
Yes.
कार्यक्रममा एउटै अतिथि छ भने त्यही अतिथि प्रमुख अतिथि हुन्छ। कार्यक्रममा दुईटा अतिथि भएपछि एउटालाई त प्रमुख अतिथि बनाइन्छ नि, होइन र?
Yes, sir.
हो, यो प्रमुख अतिथि भनेको नै एक्जुलरी भर्ब हो। हुनलाई दुइटै अतिथि हुन्, तर एउटा प्रमुख भयो एक्जुलरी भर्ब। त्यो अघिल्लो चाहिँ एक्जुलरी भर्ब भयो, पछिल्लो
Helping verb.
Verb मात्रै भयो। त्यसैले अब ह्याड पनि हेल्पिङ भर्ब हो, फेरि ह्याड हेल्पिङ भर्ब होइन भन्न मिल्दैन। हुनलाई यो ह्याड पनि हेल्पिङ भर्ब हो, बिन पनि हेल्पिङ भर्ब हो, तर यो दुईटा मध्ये कुन एक्जुलरी भर्ब हो त अब?
First had.
First had auxiliary verb हो। यसरी बुझ्नुपर्छ हामीले। यो किन बुझ्नु पर्यो भन्दा एक्जुलरी भर्ब पछि नट लागेर नेगेटिभ बनाइन्छ भन्ने नियम छ नि त। त्यही एक्जुलरी भर्बलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाइन्छ भन्ने नियम छ नि त इङ्ग्लिसमा, होइन र? यो छ।
Yes, sir.
यो कुरालाई हामीले ख्याल गर्नु पर्यो। र अर्को कुरा, अब हामीले सूत्र नै बनाउनु पर्यो भने अझै क्लियरली बुझ्ने गरी अब यो subject plus helping verb plus main verb plus भन्नुभन्दा पनि हामीले सिधै के भन्न सक्छौँ यहाँ? Subject plus
Subject plus had plus been plus verb plus object.
plus Verb plus object. सजिलो बुझ्ने तरिका हामीलाई। ए, ह्याड पनि आइसक्यो, बिन पनि आइसक्यो, होइन? यो भर्ब पनि लिभिङ आइसक्यो, अब इन काठमाडौँ अब्जेक्टको स्थानमा आइसक्यो। ल, अब हामीले मिनिङ बुझ्न पर्यो यसको। She had been living in Kathmandu भनेको
उनी काठमाडौँमा बस्दै आइरहेकी थिइन्।
हो, यो कुन फर्म भयो? Perfect continuous. उनी काठमाडौँमा बसिन् अथवा बस्थिन् भन्दा के भन्ने? She lived
She lived Kathmandu.
in Kathmandu. हो, काठमाडौँमा बसिरहेकी थिइन् भन्दा
She She was living in Kathmandu.
was living. काठमाडौँमा बसेकी थिइन्।
She had living in Kathmandu.
She had lived.
र अब यो she had been living चौथो वाक्य हो। यहाँ फो लेखेको छ त, फो। यो वाक्य she lived in Kathmandu, she was living in Kathmandu, she had lived in Kathmandu भइसकेपछि त्यसपछि चौथो सन्तानको रूपमा, पास्ट टेन्सको चौथो सन्तानको रूपमा यो वाक्यको जन्म भएको हो। कान्छो सन्तान हो यो, चौथो सन्तान। पहिलो के हो?
She
She lived.
Lived in Kathmandu.
She lived in Kathmandu. उनी काठमाडौँमा बस्थिन्। दोस्रो?
She was living in Kathmandu.
Was living in Kathmandu भनेको उनी काठमाडौँमा बस्दै थिइन् अथवा बसिरहेकी थिइन्, बस्दै थिइन्।
बस्दै थिइन्।
तेस्रो सन्तान?
She had lived in Kathmandu.
Kathmandu, उनी काठमाडौँमा बसेकी थिइन्। अब यो पास्ट टेन्सको चौथो सन्तान हो।
बसेकी थिइन्।
She had been
She had been living in Kathmandu.
हो, यो चौथो सन्तान भयो। अब यसलाई पनि हामीले, यो त अफर्मेटिभ भयो, नेगेटिभ, इन्ट्रोगेटिभ, नेगेटिभ। ल, अब नेगेटिभ बनाउनुहोस् ल।
She hadn't been living in Kathmandu.
अरू केही गर्न पर्दैन है, केही पनि गर्न पर्दैन। नेगेटिभ बनाउने त्यस्तो गाह्रो छँदै छैन। She hadn't been living in Kathmandu मतलब उनी काठमाडौँमा
बस्दै आइरहेकी थिएनन्।
बस्दै आइरहेकी थिएनन्। र उनी पोखरामा बस्दै आइरहेकी थिएनन्, के भन्ने?
She hadn't been living in Pokhara.
She hadn't been living in Pokhara. उनले भात खाँदै आइरहेकी थिएनन्।
She hadn't been eating in food.
Eating rice. उनले मासु खाँदै आइरहेकी थिएनन्।
She hadn't been eating Meat.
meat. हो, यस्तो खाँदै आइरहेकी थिइन् भन्दा she had been eating meat. खाँदै आइरहेकी थिएनन्, she hadn't been eating meat. अब यो सीको ठाउँमा I, we, you, they, he, she, it, someone, somebody, everyone, everybody, singular subject, plural subject, जेसुकै भए पनि हामीले यही ह्याड नै हुन्छ। ल, इन्ट्रोगेटिभ बनाउनुहोस् ल। ह्याड प्लस ह्याड अगाडि, सी पछाडि।
Had she been living in Kathmandu?
केही पनि नगर्ने, यही हो। एक्जुलरी भर्बकै कमाल हुन्छ यहाँ। एक्जुलरी भर्ब ह्याडलाई अगाडि लैजाने हो, सीलाई पछाडि। ह्याड सी, अब माथि के के छ ल हेर्नुहोस्। Been
Been living in Kathmandu.
living In Kathmandu, यो भनेको?
उनी काठमाडौँमा बस्दै आइरहेकी थिइन् र।
हो, उनी काठमाडौँमा बस्दै आइरहेकी थिइन् अथवा के उनी काठमाडौँमा बस्दै आइरहेकी थिइन्? यदि बस्दै आइरहेकी थिइन् भनेपछि के भन्ने? Yes, she had been Kathmandu भन्ने।
Yes, she had been living in Kathmandu.
बस्दै आइरहेकी थिएनन् भन्दा no, she hadn't been living in Kathmandu.
No, she hadn't been living in Kathmandu.
हो, यस भनेर अफर्मेटिभ र नो भनेर नेगेटिभ आन्सर हुने भएकोले यसलाई, इन्ट्रोगेटिभलाई के पनि भनिन्छ?
Question.
No question पनि भनिन्छ, यस नो क्वेसन पनि भनिन्छ। इन्ट्रोगेटिभको अर्को नाम?
Yes, no question.
What is the another name of interrogative? Yes no question.
Yes, no question.
Why is it called yes no question? किन यसलाई यस नो क्वेसन भनिन्छ? Yes plus affirmative,
No plus
नेगेटिभमा answer दिने भएकोले यसलाई यस नो क्वेसन पनि भन्छ। अर्थात् had she been living in Kathmandu, के उनी काठमाडौँमा बस्दै आइरहेकी थिइन् भन्दाखेरि, बस्दै आइरहेकी थिइन् भने हामीले yes, she had been living in Kathmandu भन्छौँ। अँ, उनी काठमाडौँमा बस्दै आइरहेकी थिइन्। अब बस्दै आइरहेकी थिएनन् भने no, she hadn't been living in Kathmandu, she had been living in Pokhara. उनी त पोखरा पो बस्दै आइरहेकी थिइन् त। यस र नो राखेर आन्सर दिने भएकोले यो क्वेसनको नाम नै के रहेछ?
Yes, no question.
Yes no question. यसरी बुझ्नु पर्यो। सो यो फेरि बन्ने फेरि अफर्मेटिभबाट रहेछ। अफर्मेटिभको ह्याड अगाडि, सी पछाडि। ल, सूत्र भन्नुहोस् यसको structure. Had plus
Had plus
subject plus
subject plus been plus verb plus object.
been plus Plus object हो। यो हामीले बिर्सिनु भएन। अफर्मेटिभ पनि बिर्सिनु भएन। Subject plus plus been plus verb plus Object.
Had plus been plus verb plus object.
कुनै काम हुँदै आइरहेको थियो।
थियो।
अब बनाउनुहोस् यसको नेगेटिभ इन्ट्रोगेटिभ। ह्याडन्ट अगाडि लिनुहोस्।
Hadn't she been living in Kathmandu?
यो भनेको उनी काठमाडौँमा
उनी काठमाडौँमा बस्दै आइरहेकी थिएनन्।
थिएनन् र hadn't she been living in Kathmandu? अब यति मात्रै जानेर पनि हुँदैन। फेरि अब हामीलाई अर्को तनाव त के छ, यो त 4 नम्बर भयो, यसको 1 नम्बर के हुन्छ? नम्बर 1, 1 नम्बरमा didn't she live in Kathmandu हुन्छ।
Five. Didn't she.
यो त 4 नम्बरको नेगेटिभ इन्ट्रोगेटिभ भयो, यसको 1 नम्बरको नेगेटिभ इन्ट्रोगेटिभ पनि त होला। Didn't she live in Kathmandu, wasn't she living in Kathmandu, hadn't she in Kathmandu, Hadn't she been living in Kathmandu, त्यसपछि मात्रै भएको होइन र?
Hadn't she living in Kathmandu? Yes, sir.
त्यो पनि बुझ्नु पर्यो क्या हामीले। नेगेटिभमा she hadn't been living in Kathmandu यो जानेर मात्रै भएन। She didn't live in Kathmandu, she wasn't living in Kathmandu, she hadn't lived in Kathmandu, अनि मात्रै she hadn't been living in Kathmandu भएको। ल लास्ट
WH question.
WH क्वेसनमा के गर्ने अब? यो इन काठमाडौँलाई हटाउने है। यो इन काठमाडौँको सट्टामा यहाँ के लेख्ने अब?
WH word.
Where, where राखिदिउँ है। इन काठमाडौँ त ठाउँ भयो त, होइन र?
Yes, sir.
अब यो इन काठमाडौँ भन्ने छ नि, इन्ट्रोगेटिभको इन काठमाडौँ, यसलाई हामीले के गर्यौँ?
Where.
वेयरमा चेन्ज गरिदिउँ। ऊ यो इन्ट्रोगेटिभको अन्तिमको यही इन्ट्रोगेटिभबाटै नेगेटिभ इन्ट्रोगेटिभ बन्छ, यही इन्ट्रोगेटिभबाटै डब्लुएच क्वेसन बन्छ कि। यसरी बुझ्नु पर्यो हामीले। यो इन्ट्रोगेटिभबाटै नेगेटिभ इन्ट्रोगेटिभ, ह्याडलाई ह्याडन्ट गराइदियो नि त। फेरि यही इन्ट्रोगेटिभको अब्जेक्टलाई हटाइदिने, इन काठमाडौँ हटाइदिने, वेयर राखिदिने। अब के गर्ने?
अब ह्याड राख्ने, वेयर ह्याड।
हो, अब बाँकी रहेका सबै जस्ताको तस्तै झर्छ तल। Where had she
Had she been living?
Living, उनी कहाँ बस्दै आइरहेकी थिइन्।
थिइन्।
Where had she been living, उनी कहाँ बस्दै आइरहेकी थिइन् भनेपछि आन्सर के भयो?
She had been living in Kathmandu.
Kathmandu, उनी काठमाडौँमा बस्दै आइरहेकी
बस्दै आइरहेकी थिइन्।
यसरी हामीले we can
make sentence.
make Sentences. ल, thank you ma'am, thank you so much.
Thank you, sir.
हामीले पास्ट पर्फेक्ट टेन्सलाई यति बुझ्यौँ भने अब वाक्य बनाउन लगभग लगभग हामीलाई त्यति गाह्रो हुँदैन। अब बाँकी हाम्रो होमवर्कमा पनि आइहाल्छ, affirmative, negative, interrogative, WH question कसरी बनाउने भन्ने होमवर्क पनि हुन्छ। ल अब let's see the homework. Any questions? यसमा केही क्वेसन्स छ भने you can ask. Eknath sir, do you have any questions? No questions? Okay, के छ यहाँ हाम्रो? ल Suman sir, thank you so much. Suman Waiba, Kavita ma'am, Kavita Kulal, Gayatri Bhattarai, Mahavir Shahi. ल ल Gayatri ma'am, thank you so much. Sunil sir, Lakshmi Adhikari, Indira ma'am. अब यो त्यति गाह्रो छैन, यसलाई सर 5-10 मिनट प्र्याक्टिस गरौँ। यो हामीले हिजो स्ट्रक्चरसहित प्र्याक्टिस गरेको थियौँ, त्यहीको आधारमा यो होमवर्क थियो। अब आजको आधारमा भोलि पास्ट पर्फेक्ट कन्टिन्युसको होमवर्क हुनेछ, यसलाई पनि प्र्याक्टिस गर्नु होला। जति होमवर्क प्र्याक्टिस गर्नुभयो त्यति सेन्टेन्स बनाउन सहज हुन्छ। ल Subject plus had plus verb three plus object. कुनै काम भएको थियो। उनले मलाई साथ दिए कि थिएन? ल के हुन्छ होला? उनले मलाई साथ दिए कि थिएन? ल Suman sir, you can unmute. Mina ma'am, Mina Pandey.
प्रोम्याक्स एनएफसीबाट हुनुहुन्छ, you can also unmute. Jeevan. Meena ma'am. आहा।
कोही नै आउनुहुन्न त।
मलाई पनि यहाँनिर लागिसक्यो। सबै एक्टिभ भयो भने।
ओके सर, म भन्छु।
ल आउनुहोस् त्यसरी। बिजी छ, बिजी के बिजी, कस्तो बिजी हो साथीहरू?
होइन, यस्तो यस्तो कि सर, आज चाहिँ मेरो केही काम थियो, म चाहिँ कहीँ अप्लाई गरेको थिएँ नि, त्यो चाहिँ रिजल्ट आयो, अनि त्यसैको प्रिपेयर गर्दै थिएँ कि।
ए ल, बधाई छ, बधाई। के भयो, नाम निस्क्यो?
अनि जस्तै म चाहिँ अनलाइन आफै अप्लाई गरेको थिएँ लिङ्कडिनबाट, अनि मलाई सेलेक्सन भयो, अनि अफर लेटरहरू दियो।
ए।
अनि त्यो चाहिँ अब ठिकै छ, अब चाहिँ भन्दैछ कि अब डकुमेन्टहरू गर्न अनि एम्बेसीमा जानलाई इन्टरभ्यूको लागि।
हजुर हजुर।
अनि त्यसैको लागि दिनभरि सोच्दै थिएँ के गर्ने के नगर्ने, किनभने म दुई ठाउँ अप्लाई गरेको छु, अब कहाँ जाऊँ, यहाँ जाऊँ कि उहाँ जाऊँ सोचिरहेको थिएँ कि।
ए ल ल ल, खास केमा के को लागि गर्नुभएको थियो? कुन
यो मेरो कार टेक्निसियन हो, म चाहिँ खास युरोपको लागि गरेको थिएँ, अनि युरोपको लागि चाहिँ मैले एजेन्सी थ्रु गरेको छु, अनि उहाँ चाहिँ हुँदैछ, अनि दुईवटा पेपर आइसक्यो, अनि लास्ट छ। अनि मैले चाहिँ अनलाइन अप्लाई गरेको टर्कीमा थिएँ, अनि टर्कीको सेलेक्सन भयो, अनि उहाँ चाहिँ पैसा त ठिकै छ, नेपाली 6 लाख हो। अनि त्यसपछि इन्टरभ्यूहरू दिएँ, सबै ठिक छ, अनि डकुमेन्ट पठाएँ, अब पासपोर्टहरू दिएँ, अब भोलि बिहान के हुन्छ एक दुई दिनमा। अनि अब मेरो फेरि युरोपको खास त सपना हो, अब यहाँ जाऊँ कि उहाँ जाऊँ सोचिरहेको थियो दिनभरि, के गरौँ के नगरौँ।
जहाँ सहज, जहाँ राम्रो काम गर्न सहज।
त्यो त हो सर, फेरि यस्तो हो, फेरि पैसाको पछाडि त भागेको छैन, नत्र पैसा त ठिकै हो। अनि किनभने एकचोटि युरोपमा गएर सेटल हुने हो, टर्की पनि राम्रै छ, अब दुइटैको बिचमा पर्छ, न गल्फ न युरोपमा, सेन्टरमा छ, अनि त्यो पनि ठिकै हो। अब डलर चाहिँ हजुरको महिनाको चाहिँ $4,400 हो, ट्याक्स सेक्स सब काटेर त्यति दिन्छ कम्पनीले। इन्सुरेन्सहरू सबै चाहिँ उसैले प्रोभाइड गर्छ।
ए।
अनि टिकटको नि दिन्छ उसैले, भिजाको नि सबै दिन्छ। अनि आज डकुमेन्टहरू पठाइदियो, भोलि बिहान के हुन्छ, कति डकुमेन्ट माग्छ।
हो ल।
अनि ठिकै छ, तर अब चित्त यस्तै हो बुझ्ने भनेको।
ल, thank you sir, thank you. ल हुन्छ, यसमा हामी बातचित गरौँ। ल, उनले मलाई साथ दिएन।
ल ओके। उनले मलाई साथ दिएकी थिइन्। She had supported me.
She had supported.
Supported me.
उनले मलाई साथ, अफर्मेटिभ भयो होइन, कुनै काम भएको थियो भन्दा।
दिएकी।
उनीहरू छिटो दौडेका थिए।
अफर्मेटिभ न। तिनीहरू छिटो दौडेका थिए। They had ran fast.
They had run fast. मैले दुईटा टिकटहरू बुक गरेको थिएँ।
सर, यसको के भन्छन्, V2 रनको रेन होइन र?
V3 run हो, V2 run.
ए अँ, ए मैले V2मा जोडेँ।
रेन हो। V2 rain.
यसमा रन लेखिया फेरि। ए सरी सरी, कन्फ्युज। ओके।
Plus V3मा लाग्छ।
दिमाग काम गरेन।
सर, म एउटा कुरा भनौँ?
भन्नुहोस् म्याम।
मलाई हाँसो लाग्यो। यहाँ अहिले हजुरले लेख्नु भएको रहेछ, मैले दुईटा टिकट बुक गरेँ। लाइक मैले चाहिँ सोचेँ टिकटक सम्झेर मैले टिकटक
टिकटकहरू।
मैले त्यही गरेको छु होमवर्कमा।
ठिक छ, टिकटक लेखिदिनु, ठिक छ।
मैले दुईटा टिकटहरू बुक गरेको थिएँ।
I had booked.
I had booked two tickets, two ticket tickets, मैले टिकट्स लेख्दै टिकट।
सर, मेरो यो मिल्छ कि मिल्दैन हुन त, त्यो पनि कुनै बेला काहीँ मिल्छ। I had book two TikToks.
ठिक छ, त्यो पनि मिल्न सक्छ कहिलेकाहीँ। TikTok book.
अहिले चाहिँ हाँस उठ्यो एक्लै अनि।
I had booked two tickets.
Two tickets.
अब यो अफर्मेटिभ, पहिला त अफर्मेटिभ बनाउनै हो हामीलाई, नेगेटिभ इन्ट्रोगेटिभ त अलिकति तरिका जान्यो भने थाहा भइहाल्छ।
त्यो त यसमा त नेगेटिभ बनाउँदा त हामीले त्यसमा जस्तोको तस्तै गरिदिने, ह्याडको ठाउँ ह्याडको साइडमा नट थपिदिने, भइहाल्यो नेगेटिभ।
ह्याडको साइडमा नट थपिदियो। जस्तो धुवाले ढाकेको थियो।
अनि
पहिला त
धुवाले आकाशमा ढाके।
The smoke भन्छ हो।
यसमा त मैले लेखेको छु the sky had covered with smoke.
Had
होइन, आकाश धुवाले ढाकिएको थियो भयो त्यो।
The smoke had covered the sky.
The smoke had covered भन्ने।
मैले उल्टो लेखिदिएको छु। Covered.
The smoke had covered the sky भन्ने।
The smoke had covered with sky.
Covered the sky.
Covered the sky. Okay, sir.
ल, thank you, thank you so much. ल, नेक्स्ट।
Yeah, welcome, sir.
ल, अरू आउनुहोस् ल, लक्ष्मी म्याम, लक्ष्मी अधिकारी।
Yes, sir.
ल, अब हामी ह्याडन्ट प्लस भर्ब थ्री भनेको कुनै काम भएको
भइरहेको थिएन, भएको थिएन, भएको थिएन।
सब्जेक्ट भनेको जसले काम गर्छ, अब्जेक्ट भनेको जसमाथि काम हुन्छ।
काम गर्ने।
जस्तो उसले कुनै चिज चोरेको थिएन।
Hadn't he stolen anything?
He hadn't stolen anything. Subject के भयो यहाँ? He भयो।
Subject he भयो।
Object anything. अब ह्याडन्ट स्टोलन भनेको यो नेगेटिभ, पास्ट पर्फेक्ट नेगेटिभ भयो। मैले केही कुरा लुकाएको थिइनँ।
I hadn't anything hide.
त्यस्तो होइन।
Hidden.
I hadn't hidden anything, object त पछाडि जान्छ त ma'am.
Hidden.
I hadn't anything यस्तो भन्ने होइन।
Hidden anything.
Subject plus कुनै काम भएको थिएन, यसलाई ख्याल गर्नुहोस्, कुनै काम भएको थिएन भन्ने बित्तिकै ह्याडन्ट प्लस भर्ब थ्री लगाइहाल्न पर्छ।
Hidden. Hidden anything. I hadn't hidden anything.
Helicopter उडेको थिएन। The helicopter The लगाइदिनु न।
Helicopter.
The helicopter
The helicopter hadn't flown.
Helicopter उडेको थिएन। उसले महँगो घडी छानेको थिएन।
उसले महँगो घडी छानेको थिएन। He hadn't
Chosen.
He hadn't chosen expensive watch.
He hadn't chosen
And
expensive watch. छानेको थिएन भन्दा चुज, चोज, चोजन, हामीले क्रियाका रूपहरू थाहा पाउनु पर्यो। अब बाँकी अब he त थाहा भइहाल्छ, he भनेको उसले, सब्जेक्टमा समस्या भएन। अब ह्याडन्ट चोजन, उसले छानेको थिएन। महँगो घडीलाई इङ्ग्लिसमा के भन्ने? अब यस्ता कुराहरू पनि थाहा हुनु पर्यो हामीलाई। एडजेक्टिभ प्लस नाउन।
Expensive.
ए, एडजेक्टिभ भनेको महँगो भनेको एडजेक्टिभ हो, घडी भनेको नाउन। एक्सपेन्सिभ, एन एक्सपेन्सिभ भन्नु पर्यो, इएक्सपिएन हुन्छ। एक्सपेन्सिभ घडीलाई वाच भन्छ। मैले मेरो मोबाइल उसलाई देखाएको थिइनँ।
I hadn't shown my mobile
to him भन्दा हुन्छ।
To him.
I hadn't shown my mobile to him.
To him.
तिमीले आफ्नो बुवा आमाको आज्ञा पालन गरेका थिएनौ। थिएनौ।
You hadn't obeyed your parents.
You hadn't obeyed your parents.
Your parents.
O B Y O B. So hadn't obeyed आज्ञा पालन गरेका थिएनौ। ल, thank you ma'am, thank you so much Lakshmi ma'am. Next अब को आउनुहुन्छ ल? मिना म्याम, निरा खड्का, निरा खड्का। ल, हजुरमध्ये वान अफ you आउनुहोस् ल।
मैले भनौँ सर?
अच्छा, स्योर। ल गायत्री म्याम, हजुरले भने subject plus had plus verb three plus object भएको थियो भनेर क्वेसन गर्नु पर्यो। जस्तो
सब्जेक्ट प्लस भन्नुभयो त, अनि भएको थियो भन्दा त ह्याड प्लस होइन र?
Had plus subject plus V3, had plus subject plus V3 plus object भएको थियो भनेर क्वेसन गर्नु पर्यो भने यो प्रयोग हुन्छ। कुकुरहरू भुकेका थिए।
Had the dogs barked.
Had the dogs barked, had dogs barked भने भइहाल्यो, द लगाउनै परेन।
द लाग्दैन?
द त तोकेको अवस्थामा लगाउने। हामीले आर्टिकल्स पढ्यौँ नै।
पढे हो पहिला।
पढे होला। ल, कुकुरहरू भुकेका थिए, ह्याड डग्स बार्क्ड। अरू?
Had dogs barked.
तिमीले धेरै पैसा खर्च गरेका थियौ।
Had you spend much money?
Had you spent स्पेन्ट होला, यहाँ स्पेन्ड भएको रहेछ।
एसपिएनडी कि टी?
टी, टी, भर्ब थ्रीमा टी, भर्ब वानमा डी।
ए, मैले त भर्ब थ्री नै स्पेन्ड भन्ने लागिरहेको थियो, त्यही गरेँ। Had you spend much money. Sir, यहाँ अलट अफ मनी राख्न मिल्छ कि मिल्दैन?
प्रशस्त भन्दाखेरि मिल्छ, प्रशस्त पैसा।
धेरै पैसा भनेको छ नि, मैले चाहिँ होमवर्कमा नि मच मनी गरेको थिएँ गर्न चाहिँ होइन, अनि मलाई चाहिँ त्यही लागिरहेको थियो मिल्छ कि मिल्दैन भनेर।
मिल्छ, मिल्छ। अफर्मेटिभमा चाहिँ लगाइन्छ खास अलट अफ।
हजुर।
अनि इन्टरोगेटिभमा पनि मिल्छ अलट अफ लगाउन।
Okay sir.
कपडा धोएका थियौ?
तिमीले कपडा धोएका थियौ। Had you wash the cloth?
Clothes. Had you washed the clothes, ठिक छ।
अनि अर्को।
नेक्स्ट, ह्याड you washed है, धोएका थियौलाई के भन्ने? धोएका थियौलाई ह्याड you
धोएका, had you wash
washed
the cloth.
दाउरा काटेको थियो?
Had he cut the wood.
काटेको थियो भन्दा ह्याड
कट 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 नै भएन।
Had
Had he cut the wood.
दाउरा काटेको थियो, had he cut the wood. Had plus subject plus verb three.
Yes.
के भयो? काटेको थियो भन्दा के भन्ने? ह्याड कट भन्ने।
Had he cut.
काटेको
काटेको भन्दा ह्याड
ह्याड कट भन्ने। काटेको थियो भन्दा ह्याड कट, धोएका थियौ भन्दा ह्याड वास।
Had wash.
उनले तिमीलाई चोट पुर्याएकी थिइन्?
Had she hurt you?
Had she hurt you? ऊ घाइते भएको थियो?
Had he been injured?
Had he been injured?
Sir, यसको यो बी वाज वेयर अनि बिन भएको होइन?
मेन भर्ब भयो, बिन भर्ब थ्री हो। इन्जोर्ड।
इन्जोर्ड भर्ब थ्री भयो, बिन चाहिँ
होइन, इन्जोर्ड भर्ब थ्री होइन, बिन हो।
ए अँ, बिन चाहिँ भर्ब थ्री। अँ, त्यही त, बी वाज वेयर अनि बिन भएको होइन?
बिन, इन्जोर्ड त एडजेक्टिभ हो। Injured, happy, sad, tall, fat यस्ता वर्डहरू एडजेक्टिभ हुन्छ। इडी लाग्दैमा भर्ब थ्री हुँदैन नि, यो एडजेक्टिभ हो। घाइते, वन्डेड पनि भन्छ, WUNDED, wounded.
Wounded, injured.
Had he been injured, had he been wounded, यस्तो। ल, thank you ma'am, Thank you so much.
Negative. Okay, thank you sir.
ल, नेक्स्ट रुबी लिम्बू। ल रुबी आउनुहोस्, नेगेटिभ इन्ट्रोगेटिभ।
हजुर सर, गुड इभिनिङ।
ल, गुड इभिनिङ। यसमा हामीले दुई तरिका, एउटा hadn't plus subject plus V3 अथवा had plus subject plus not plus V3 पनि गर्न सकिन्छ। कुनै काम भएको थिएन भन्नु पर्यो भने यो हुन्छ। जस्तो उनी खुसी भएकी थिएनन्।
Hadn't she been happy?
Hadn't she been happy? उनी खुसी भएनन् भन्दा के भन्ने होला?
Hadn't she become happy? Become Become weren't.
Weren't she? Weren't she happy हुन्छ है यसको सिम्पल पास्टमा।
Happy.
Weren't she Happy हुन्छ, डिडन्ट सी यस्तो हुँदैन।
Okay.
वेरन्ट सी ह्याप्पी, अर्को कन्टिन्युसमा
Weren't
wasn't C happy हुन्छ, वरन्ट होइन। वाजन्ट सी ह्याप्पी भनेको यो पास्ट सिम्पलमा भयो। वाजन्ट सी बिङ ह्याप्पी भनेको past continuous. Hadn't she been happy यो चाहिँ पास्ट पर्फेक्ट भयो।
Perfect.
अब पास्ट पर्फेक्ट कन्टिन्युसमा जाँदा के हुन्छ? Hadn't she been being happy हुन्छ।
Being happy.
She been being happy हुन्छ।
She been being happy.
Hadn't she been being happy यस्तो हुन्छ। नेक्स्ट, तिनीहरू सन्तुष्ट भएका थिएनन्।
Hadn't they been satisfied?
Hadn't they been
Satisfied.
Main verb के हो यहाँ?
Been verbs, been.
या बिन। बजार जानु अघि उसले खाना खाएको थिएन।
बजार जानु अघि Hadn't he been taken meal taken before going to Hadn't taken Market.
Hadn't he before going to the market? Hadn't he taken meal भने पनि हुन्छ। बजार जानु उसले खाना खाएको थिएन। Hadn't he taken
Hadn't he taken a meal before going to market?
Market. Food भनेको खास खानेकुरा, एप्पल पनि फुड हो होइन, मिल्क पनि फुड नै हो, दुध पियौँ भने त्यो पनि फुडमै पर्छ। अब एमइएल मिल भनेको खास ब्रेकफास्ट, लन्च, डिनरलाई मिल भन्छ। फुड भनेको त जुनसुकै खाने आइटमलाई फुड भन्छ। नुडल्स, चाउमिन, मोमो यिनीहरू फुड। सामान्यतया ब्रेकफास्ट, लन्च, डिनरलाई मिल भन्छ। त्यसैले hadn't he taken meal before going to market, बजार जानु अघि उसले खाना खाएको थिएन। तिनीहरूले केही भनेका थिएनन्।
Hadn't they been they tell told के भन्छ tell told told हुन्छ है। Hadn't they told anything?
Hadn't they told anything नै हुन्छ। तपाईँलाई भेट्नु अघि उसले रक्सी थिएन।
Hadn't he drunk alcohol before meeting you?
Hadn't he drunk alcohol before you?
Meet you.
तपाईँ कुर्सीमा बस्नुभएको थिएन।
Hadn't you sit sat sit हुन्छ है sir. Hadn't you sat त हुँदैन, sit on the chair.
Hadn't you sat?
Sat त verb two भएन sir. Sit sat sat sit sat sit लाग्छ।
Sit sat sat हुन्छ, verb three भयो। ल, thank you, thank you so much. ल, लास्ट सपना आउनुहोस्, सपना डाङ्गी। WH word plus had plus subject plus V3 भएको थियो।
हजुर सर।
यसलाई हजुरले अब कम्प्लिट। तिनीहरूले के सोचेका थिए?
What had they thought?
What had they
They thought.
उसले घन्टी कसरी बजाएको थियो?
How had he rang the bell?
How had he RUNG rung.
Rung.
RING ring, RANG rang, RUNG rung.
The Rung bell.
बजाएको थियो भन्दा हामीले ह्याड रङ। तपाईँले के सुन्नुभएको थियो?
What had you heard?
What had you heard?
Heard.
उसले के फ्याँकेको थियो?
What had he thrown?
What had he
Thrown.
thrown? उसले के फ्याँकेको थियो?
Yeah.
उनी कहिले यहाँ आइपुगेकी थिइन्?
When had she arrived?
When had she
Arrived here?
Here? ऊ कहाँ पल्टेको थियो?
Where had he lied?
Lain, line. Where had he lain?
Lied. Lied.
ऊ कहाँ पल्टेको थियो? उसले किन ढाँटेको थियो?
Why had he lied?
Why had he
Lied.
Lied? ल, thank you, thank you so much. ल, आजलाई हामी यति गर्छौँ।
Thank you, sir.
बाँकी हामी भोलि फ्युचर टेन्स सुरु गरौँ ल। हस्, have a nice day है त। ल, सबै जो जसले होमवर्क गर्नुभयो, प्र्याक्टिस गर्नुभयो, सुनेर साथ दिनुभयो व्यस्तताका कारण, सबैलाई धन्यवाद। ल, भोलि हामी
Sir, good night, sir.
Thank you, sir. Thanks, sir. Good night.
Have a good night.
Son,